चुनावका लागि सरकारको तयारी तीव्र, कांग्रेसको निर्णयपछि एमाले पनि दबावमा। महेश बस्नेत सवार गाडीमा जेनजी युवाले छ्यापे रातो मसी। दुर्गा प्रसाई नेतृत्वको समूहसँग वार्ता, विरोधका सबै कार्यक्रम फिर्ता। नेपाली कम्युनिस्ट पार्टीद्वारा जेनजीसँग नेकपा कार्यक्रम सञ्चालन। सुनचाँदीको भाउ बढ्यो, सुन आज तोलाको 2,44,600 रुपियाँ पुग्यो। सूर्य विनायक धुलीखेल सडक 50% निर्माण तीव्रता दिन मन्त्री घिसिङको निर्देशन। प्रतिनिधि सभा निर्वाचन 10 लाख बढीले गर्दैछन् पहिलो पटक मतदान। ब्लाइन्ड महिला T20 विश्वकपको उपाधिका लागि नेपालले भारतसँग खेल्दै। धनुषामा कारले ठक्कर दिँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते। निर्वाचन आयोगले अस्थायी बसोबास स्थलबाट पनि मतदान गर्न पाउने व्यवस्थाबारे अध्ययन गर्दै। सरकार र दुर्गा प्रसाईका प्रतिनिधि बीच बालुवाटारमा वार्ता। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका प्रतिनिधि बीच वार्ता भइरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी वार्ता अभियानले सरकार समक्ष राखेका माग र आजबाट गर्ने भनिएको अनिश्चितकालीन बन्द हडताललाई केन्द्रित रहेको सहभागीहरूले बताएका छन्। वार्तामा प्रसाईको तर्फबाट उनका छोरा डाक्टर निराजन प्रसाई र अभियानका प्रवक्ता प्रेमदीप लिम्बू लगायतका सहभागी छन्। वार्ताको सहजकर्ताको रूपमा अभियन्ता विनोद मणि भट्टराई र बलनारायण नेउपाने पनि वार्ताको लागि बालुवाटार पुगेका छन्। यसअघि कार्तिक 26 गते दुर्गा प्रसाई नेतृत्वको अभियानले गृहमन्त्री अर्यालसँगको वार्तामा 27 बुँदे माग प्रस्तुत गरेको थियो। संविधान खारेजी लगायतका माग राखेको प्रसाई पक्ष आज वार्ता बसेको हो। त्यस्तै दर्शकबिन, मोरङको विराटनगरमा महेश बस्नेत सवार गाडीमा जेनजी युवाले रातो मसी छ्यापेका छन्। प्रहरी भ्यान पछि पछि गुडिरहेको महेश बस्नेत सवार कारमा युवाहरू सडक किनारबाट दगुर्दै गएर रातो मसी फ्याँकेका हुन्। महेश बस्नेत युवा सङ्घको कोशी प्रदेशीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फ्याँकिएको हो। लगत्तै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अरिजित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरी जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। प्रहरी भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालयमा लगिरहँदा पनि जेनजी युवाहरूले महेश बस्नेत विरुद्ध नारा लगाएको भिडियोमा देखिन्छ। गौतमले महेश बस्नेत र एमाले माथि साङ्केतिक विरोध जगाउन रातो मसी फ्याँकेको बताएका छन्। महेश बस्नेतले पनि आफू सवार गाडीमा रातो मसी फ्याँकिएको स्वीकार गरेका छन्। एयरपोर्टबाट निस्किँदा दुईजना केटाले बेलुनमा पानी वा अबिर भरेर लुकेर हानेका थिए, बस्नेतले भने। पछि पुलिसले समायो, हामी चाहिँ हिँड्यौँ। कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै बस्नेतले यसलाई लोकतान्त्रिकमाथि उपहास भनेका छन्। त्यस्तै दर्शकबिन, आउँदो फाउन 21 का लागि तय भएको प्रतिनिधि सभा चुनावका लागि सरकार र निर्वाचन आयोगले तयारी तीव्र पारेका छन्। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुख्य कार्यभार तोकिएको चुनाव सम्पन्न गर्नु रहेको छ। निर्वाचन आयोगले पनि चुनाव केन्द्रित कार्य र गतिविधि बढाइरहेको छ। मतदाता नामावलीमा नाम दर्ता गर्न सकिएको छ भने दल दर्ताको काम भइरहेको छ। नेपाली कांग्रेस सहित विभिन्न राजनीतिक दल पनि चुनावमा सहभागी हुने प्रदीप दर्ता सहित अघि बढेका छन्। त्यसका लागि सुरक्षा सहित आवश्यक वातावरण बन्नुपर्ने दलहरूको जोड रहेको छ। विघटित प्रतिनिधि सभाको ठूलो दल कांग्रेसले हिजो मात्रै केन्द्रीय समिति बैठकबाट चुनावमा भाग लिने निर्णय गरेको हो। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको चुनावमा सहभागी हुने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनाव प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको पनि बताउनुभयो। कांग्रेसको पछिल्लो निर्णयसँगै नेकपा एमाले पनि दबावमा परेको छ। एमाले संसद पुनर्स्थापनाको एजेन्डालाई उठाउँदै आएको छ, तर विगतमा सत्ता गठबन्धनमा रहेका दल कांग्रेसले चुनावमा जाने निर्णय गरेपछि एमालेलाई पनि दबाव बढेको हो। नेकपा माओवादी केन्द्र अधिकृत नेकपा समाजवादी सहितका वाम दल मिलेर गठन भएको नयाँ दल नेपाली कम्युनिस्ट पार्टी तथा मधेस केन्द्रीय दलहरूले पनि चुनावमा सहभागिता जनाउने गरी निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन्। नेकपा एमाले अहिलेसम्म सभा चुनावका लागि निर्वाचन आयोगमा निवेदन दिएको अवस्था छ। फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समय यही मङ्सिर 10 गतेसम्म रहेको छ। प्रतिनिधि सभा चुनावका लागि अहिलेसम्म दर्ता भएका दलको संख्या 40 वटा पुगेको छ। त्यस्तै माघ 11 मा हुने राष्ट्रिय सभा चुनाव प्रयोजनका लागि दल दर्ता गर्ने समय आजसम्म रहेको छ। राष्ट्रिय सभा चुनाव प्रयोजनका लागि दर्ता भएका दलको संख्या अहिलेसम्म 8वटा छ। आयोगका सूचीकृत हुने दलको संख्या भने 129 वटा पुगेको छ। त्यस्तै दर्शकबिन, आज सुनचाँदीको भाउ बढेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुनको भाउ तोलामा 2900 रुपियाँले बढेको हो। भाउ बढेको दिन सुन आज तोलाको 2,44,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार तोलामा 1,00,300 रुपियाँले घटेर सुन तोलाको 2,41,700 रुपियाँमा कारोबार भइरहेको थियो। बिहिबार सुनको भाउ तोलाको 2,43,000 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 35 रुपियाँले बढेको छ। चाँदीको भाउ आज 35 रुपियाँले बढेर तोलाको 3135 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अस्ति शुक्रबार चाँदीको भाउ तोलाको 3100 रुपियाँमा कारोबार भइरहेको थियो। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,